नागरिकप्रतिको सोचाइ छैन, भोटरप्रतिको सोचाइ गरेको हुँदाखेरि यो भोटर केन्द्रित जुन राजनीति भइरहेछ, यो चाहिँ नागरिक केन्द्रित नागरिक राजनीति हुनु पर्यो। अब पुराना भए पनि नयाँ भए पनि दिमाग क्रिएसन भएको, राज्यमा परिवर्तन गर्न चाहने, राज्यमा उद्योग धन्दालाई सिर्जना गर्न चाहने व्यक्ति चाहियो। म यो व्यवस्था ऊ व्यवस्था भनेर कुनै पनि व्यवस्थाप्रतिको कुनै पनि मेरो आक्रोश छैन। मेरो आक्रोश भनेको जुन सत्तामा पुग्ने व्यक्तिहरू हुन्, जुनसुकै तरिकाका भए पनि ती सत्तामा पुग्ने व्यक्तिहरूले नै कोसिस नगरिराखेको अवस्था हो। उद्योग धन्दालाई खुल्टा मुनि कुल्चेर हिँडिराखेको अवस्था हो। व्यापारलाई मात्र, आयातलाई मात्र प्रश्रय दिएको कुरा हो। त्यो आयातलाई धेरै प्रश्रय दिएको हुँदाखेरि आयात फस्टाइराखेको छ, उद्योग धन्दाहरूलाई प्रश्रय नदिएको हुँदाखेरि निरुत्साहित भइरहेको छ।
मतलब भन्न खोजेको सडकहरू बाटाघाटामा बढी जोड दियो तर उद्योग कल कारखानामा कम जोड दियो भन्न खोजेको ठ्याक्कै भन्नु।
एकदम होइन, सडक बाटाघाटाहरू मा ध्यान दिनुपर्छ सरकारले। उद्योगीलाई पनि सडक चाहिन्छ, आम जनतालाई पनि सडक चाहिन्छ, तर औद्योगिक निकायलाई पैसा चाहिने होइन, वातावरण चाहिने हो। यहाँ चाहिँ ठुलो इन्डस्ट्रीबाट उत्पादन भएको वस्तुमा पनि 13% भ्याट छ। यहाँ चाहिँ अल्लोको लुगा, हेमको लुगा कुटी कुटी बनाउने 15,000मा उद्योग सुरु गर्ने व्यक्तिलाई पनि 13% भ्याट छ। यो कहाँको नियम हो भने नियमै भएन नि, होइन?
बिजनेसहरू धेरै।
यहाँ चाहिँ बराबर ठुलो अरबपतिलाई पनि बराबर काँटामा तौलिएको छ, सानो अहिले भर्खरको बच्चा उद्योगलाई पनि एउटा ठुलो उद्योग सोसरह चाहिँ पेलानमा पारेको छ। समस्या होइन र?
अनि तपाईँले वातावरण।
मलाई अहिले नयाँदेखि पुरानासम्म कुनैको पनि मैले धेरैवटा पार्टीहरूका, नयाँ पुराना दलहरूका सबैका घोषणापत्रदेखि इन्टरनेटमा भएका जति फैलाएका छन् त्यहाँ अध्ययन गरेर हेर्दाखेरि नयाँ पुराना कसैले पनि उद्योग धन्दा सम्बन्धीको एकदम दरिलो नारा लिएर हिँडेकै देखेको छैन है। तर सो विवेकले जनताहरूले जसलाई दिनुहुन्छ दिनुहोस्, हामीलाई कुनै समस्या छैन। र आउने जुन सरकार आउँछ, जसको आउँछ, जनताले छानिएर आउँछ, त्यो सरकारले उद्योग सम्बन्धीको वातावरण बनाओस् भन्न मात्र चाहेको हो। हामी नेपालीहरूले जुन देशको भए पनि लाइरहेका छौँ, जुन देशको भए पनि खाइरहेछौँ र जुन देशको भए पनि परिवर्तन गरिरहेछौँ। एउटा यहाँ बिल्डिङ आफूले घर लगाउनु पर्यो भने धेरै सामान विदेशबाट ल्याउनु पर्यो, यहाँ लुगा लगाउनु पर्यो भने धेरै सामानहरू धेरै लुगाहरू विदेशबाट ल्याउनु पर्छ। र भनेपछि बजार छैन भन्ने कुरो होइन नि, वातावरण छैन भन्ने कुरो गरौँ न हामी। वातावरण नभएर नै उद्योग धन्दा नगर्या हो नि त। बजार त हामी नै हो नि। म भित्र बजार छ, मेरो गोजीमा बजार छ, मेरो घरमा बजार छ भने बजार अभाव।